नमस्कार जेनजीका भाइ बहिनीहरूलाई। आज चाहिँ हाम्रो भिक्ट्री डे। हिजो हाम्रो चाहिँ इतिहासमा कालो दिन, सो आज चाहिँ हाम्रो चाहिँ भिक्ट्री डे। सो अब भिक्ट्री डेको हामीले उल्लास चाहिँ आज राति पनि मनाउन सक्छौँ, मनाइरहेका छौँ र भोलि हामी सेलिब्रेसनहरू पनि गर्नेछौँ। हो, हामीले धेरै कुराहरू गऱ्यौँ, हामीले धेरै नेताहरूको घरहरू पनि जलायौँ, जलाउनै पर्ने थियो, जलायौँ। भ्रष्टहरूलाई प्रष्ट रूपमा अबको सन्देश हाम्रो इतिहासमा यस्तो दिन पनि एक दिन आउँछ है भनेर परिकल्पनाहरू त धेरै अगाडि धेरै मान्छेहरूले, धेरै विशेषज्ञहरूले गरेका पनि थिए, तर ख्याल साँची हामीले सोचेका थियौँ। हामीले जुन रफ्तारमा गर्नुपर्ने विकास, जुन रफ्तारमा हाम्रो मुलुक अगाडि बढ्नुपर्ने त्यो हुन सकेन। आज जेनजीका भाइ बहिनीहरूले चाहिँ कतिजनाले चाहिँ बलिदान दिनुभएको छ। हिजो पहिलो दिनमा इतिहासमै 20 जना जेनजीका भाइ बहिनीहरूको शहादत अनि संसद भवनमा 32 जना लास आज फेला परेको छ, जुन 32 जना चाहिँ सम्पर्कविहीन रहेका थिए। यो कालो दिन र इतिहासमै केपी शर्मा ओली इतिहासमै हत्यारा प्रधानमन्त्री, नेपालको हिटलर र जसको मुसोलिनी शेरबहादुर देउवालाई एउटा सबक भयो। उनीहरूले राजीनामा दिए। राजीनामा मात्रै दिएर हुँदैन, जति पनि मान्छेहरूको शहादत भएको छ तिनीहरूको केस फाइल गर्नुपर्ने हुन्छ। र केपी शर्मा ओलीलाई 700 वर्षभन्दा कम होइन र मुसोलिनी शेरबहादुर देउवालाई 500 वर्षभन्दा कम होइन, आरजु देउवालाई 100 वर्षभन्दा कम होइन। मरिसके पछाडि पनि केस चलिरहने त्यस्तो केसहरू अब हामीले चाहिँ लड्नुपर्छ, गर्नुपर्छ। जति पनि मै हुँ, मै हुँ, मै जान्ने हुँ भनेर भन्ने मान्छेहरू थिए नि, तिनीहरू आज कहाँ छन्, कुन दुलोमा छन्, के गरेका छन्? जनताको तागत आज देखे नि मान्छेले। हो, हामीले संसद भवन जलायौँ, सिंहदरबार जलायौँ, एनसेलको टावरहरू जलायौँ, विभिन्न व्यक्तिहरूका घरहरू जलायौँ। तिनीहरू कुनै न कुनै पक्षबाट चाहिँ जलाउनु पर्ने नै थियो। र एनसेलको टावर किन जलायौँ? कर तिरेको थिएन, त्यही भएर हामीले जलायौँ। र संसद भवन हामीले किन जलायौँ? त्यहाँ सांसदहरू जो चाहिँ जनताबाट चाहिँ निर्वाचित भएर गएका भेडा गोठालाहरू भ्याउ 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 गर्ने थलो थियो, त्यो जलाइदियौँ। अनि कान्तिपुर अनि अन्नपूर्णको हामीले भवनहरू जलायौँ, किनकि उनीहरूले चाहिँ जे कुराहरू लेख, जे कुराहरू भयो र कति लाखको डिल, कति करोडको डिल, कति अरबको डिलमा समाचार लेख्ने त्यो मिडियाहरू, त्यही भएर हामीले जलायौँ। र बाबुराम भट्टराईको घर जल्यो, किन जल्यो? इतिहासमा एउटा कालो दिनको रूपमा हामीले कुनै न कुनै उसमा नाम जोडिएको थियो। प्रचण्डको भवनहरू, घरहरू जलिएका छन्। अनि त्यस पछाडि गएर शेरबहादुर देउवाको घरहरू जलेको छ। किन जलेको छ? अकुत सम्पत्ति कमाएको थियो, भ्रष्टाचार गरेको थियो, कैयौँ छोराछोरीहरूलाई बेचेर लाखौँ रुपियाँमा चाहिँ बेचेर अनि त्यो भ्रष्टाचार कमिसन आफ्नो आसेपासेलाई लगाएर लिने गरिएको थियो। त्यही भएर हामीले जलायौँ, खरानी बनायौँ। अब के हुनुपर्छ त? अब हामीले भनेको अब संसदको विघटन स्वतः रूपमा हुनु पर्यो। अनि संसदको विघटन भइसके पछाडि अन्तरिम सरकार गठन गर्नुपर्ने हुन्छ र अन्तरिम सरकार गठन गरिसके पछाडि अन्तरिम सरकारमा पनि जो जो मान्छेहरू जेनजी भाइ बहिनीहरूले चाहिँ चोइस गर्नुभएको छ, सो तपाईँहरूले राइट भन्नुभएको छ र त्यो पर्सनलाई चाहिँ हामीले अब अन्तरिम गभर्मेन्टको रूपमा चाहिँ हामीले स्वीकार्ने, हामी स्वीकार्छौँ। र त्यो मान्छेले चाहिँ अबको चाहिँ नेपालको बागडोर चाहिँ उसले सम्हाल्नेछ। र अर्को भनेको सबैभन्दा महत्त्वपूर्ण टपिक भनेको एमाले र काङ्ग्रेसको जति पनि पार्टी कार्यालय छ तिनीहरूलाई चाहिँ खरानी बनाउनु पर्ने हुन्छ, तिनीहरूलाई ब्यान गर्नुपर्ने हुन्छ। जबकि इतिहासमा एमाले र काङ्ग्रेस भन्ने पार्टी नेपालको इतिहासबाट मेटाउनुपर्छ। र यिनीहरूको घरहरू जलाइएको छन्, जति घरहरू सम्पत्तिहरू ध्वस्त बनाइएको छ, तिनीहरूले चाहिँ क्लेम गरेर, इन्सुरेन्स क्लेम गरेर अनि राज्यकै ढुकुटीबाट दोहन गरेर लिन सक्छन्, त्यो स्टप गर्नुपर्छ। जति पनि घर जलेका छन् तिनीहरूले 1 रुपियाँ पैसा दिनु हुँदैन, 1 रुपियाँ इन्सुरेन्सबाट पैसा पाउनु हुँदैन र 1 रुपियाँ राज्य कोषबाट लिनु हुँदैन। र अबको प्रधानमन्त्री नेपालमा यस्तो हुनुपर्छ जो कि 50 वर्षदेखि 60 वर्षको एजभित्रको मान्छे मात्रै प्रधानमन्त्री हुनुपर्छ र कार्यकारी प्रमुख राष्ट्रपति र राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुनुपर्छ। र त्यो माग अब चाहिँ संविधानलाई सच्याएर के गरी हुन्छ, कसरी हुन्छ, हामीले त्यो मापदण्डमा जानुपर्ने हुन्छ। यो संसदीय व्यवस्था फोहोरी खेल हो र राजसभाका सांसदहरूले राजीनामा दिनुभएको छ, सो उहाँहरूलाई पनि सलाम छ। र राप्रपाले पनि राजीनामा दिएको छ, त्यो पनि अब समयको माग बुझ्यो, ठिकै छ। र माओवादीले दिएको छैन क्यारे र अन्य पार्टीहरूले दिएको छैन क्यारे। जति जतिले जसले दिए, जसले दिन बाँकी छ, तिनीहरूको एक एक हिसाब किताब भनेको अब हामीले गर्नुपर्छ। र अर्को कुराहरू, महत्त्वपूर्ण कुराहरू भनेको अबको पुस्ता युवाको पुस्ताहरू हो, त्यही युवाको पुस्ताले नेपाल हाँक्नेछ। वयोवृद्ध मान्छेहरूले, 70 वर्ष नागेका, 60 वर्ष नागेका, 65 वर्ष नागेका मान्छेहरूले घरमा बसेर छोराछोरीले जे कमाउँछन् त्यही कुरा खाने बस्ने हो। तिनीहरूले ए यसो गर, ए मेरो फल्ना मान्छे, ए मेरो ढिस्काना मान्छे, त्यो अब चल्नु हुँदैन र नातावाद कृपावाद चल्नु हुँदैन। र जति पनि भाइ बहिनीहरूले तपाईँहरूले रगत बगाउनु भयो, यहाँहरू सबैको लागि मेरो मन चाहिँ हिजो चाहिँ एकदम रोएको थियो। म रातभरि पनि रोएको थिएँ, किनकि मैले ड्युटी गर्नुपर्ने थियो, दिनभरि ड्युटी थकान, अनि त्यस पछाडि आएँ अपडेट, एकजना भाइहरू बनी, यतिजना बहिनीहरू यसो भयो उस्तो भयो भनेर चाहिँ समाचारहरू सुन्दाखेरि एकदमै मन रोको रोकै रोको रोकै रातभरि रोको रोकै थिएँ। तर चैनको निद चाहिँ हत्यारा प्रधानमन्त्री केपी ओलीले सुतेको होला, तर म रातभरि सुत्न सकेको थिइनँ, किनकि मेरो आँखामा आँसु आइराखेको थियो। र मैले भिडियो हिजो बनाउँदाखेरि पनि मेरो आँखामा मनहरू थामेर गरिराखेको, तर म आज रोएको छुइनँ। सो आज मेरो मन चाहिँ एकदम बलियो भएर र भाइ बहिनीहरूका लागि मैले एउटा यो सानो एउटा भिडियो एउटा परदेशबाट एउटा सात समुद्र पारबाट चाहिँ मैले तपाईँहरूमाझ एउटा पोस्ट गरिराखेको छु। र अबको बाटो कसरी जाने, के गरी जाने, तपाईँहरू धेरै बुझगी हुनुहुन्छ र अन्य अब अग्रजहरू जो जो मान्छेहरू हुनुहुन्छ, सो उहाँहरूले भन्ने कुराहरू पनि मान्नुहोस्। र हाम्रो बालेन शाहले उहाँले अब भाइ बहिनीहरू अब घर फर्किनुहोस् भनेर भन्नुभएको छ। अनि डाक्टर महावीर पुन दाइले उहाँले पनि अब घर फर्किनुहोस्, अब व्यक्तिगत सम्पत्तिहरूमाथि चाहिँ त्यस्तो धरपकडहरू नगर्नुहोस् भनेर भन्नुभएको छ। त्यो राम्रो कुराहरू हो। तर डाक्टर महावीर पुनले व्यक्तिगत भनेर चाहिँ जो चाहिँ आफ्नै बलबुतामा चाहिँ कमाएको सम्पत्तिहरूमाथि अब क्षति नहोस् भन्ने हो। र जो भ्रष्टाचार अकुत सम्पत्ति कमाएका छन्, विभिन्न स्रोत नखुलेका सम्पत्तिहरू राखेका छन्, देउबाको घरमा स्रोत नखुलिएको लाखौँ डलर कहाँबाट आयो, कसरी आयो, के गरी आयो, तिनीहरूलाई कुटियो। किनकि कुट्नु मात्रै होइन, त्यो ठाउँमा आउँदाखेरि हिजो गोली हान्न आदेश दिने मान्छेहरूलाई निमिट्यान पार्नुपर्ने हो। तर हामी एउटा नेपाली हौँ र नेपाल आमाले जन्माएको छोरा, हामीमा एउटा मानवीयता छ र त्यो मानवीयताको कारणले गर्दा आज आरजु राणा जीवित छन्, केपी हत्यारा केपी ओली जीवित छन् र हत्यारा गृहमन्त्री रमेश लेखक जीवित छन् र हत्यारा दीपक मिश्र जीवित छन्। यी तस्करी नालायक पाखण्डीहरूलाई अब उपरान्त इतिहासको कुनै पनि कालखण्डमा चाहिँ हामीले कुनै पनि ठाउँमा एउटा स्पेस दिने छैनौँ। यदि दिइयो भने यिनीहरू कङ्गालहरू गर्नेछन्, कङ्गालै बनाउनेछन्, कङ्गालै बनाउने बनाएका थिए अहिलेसम्म। र जे जस्तो भयो आन्दोलनको समीक्षाहरू गर्दै गरौँला। र अब भाइ बहिनीहरू तपाईँहरू घरहरू जानुहोस्, तपाईँहरू धेरै थाक्नु भएको छ। र मेरो आग्रह पनि थियो, हिजोको भिडियोमा आग्रह पनि थियो। र जो जो आन्दोलनकर्मीहरू हुन्छ, जे जे जतिहरू सक्नुहुन्छ, पानीहरू अनि खानेकुराहरू धेर थोर के के छ, तपाईँहरूले के के सक्नुहुन्छ, आमा दिदीबहिनी दाजुभाइ, मेरो अब बुवा आमाहरू सबैलाई मैले दिनु भनेर चाहिँ मैले गरिराखेको थिएँ, अनुरोध गरेको थिएँ। र कतिपय कुराहरू त्यो पुराहरू पनि भयो, कतिपय अभावको कुराहरूमा त गर्ने कुराहरू पनि भएन। जे जति गयो सहयोग गर्नुभएको छ, जहाँ जहाँबाट गर्नुभयो, तपाईँहरूको एउटा सहयोगले ठुलो कामहरू गरिराखेको छ, त्यो एकदम ब्रिलियन्ट छ। So we are victory now. So अब ध्वंस नभई निर्माण हुँदैन हो। हामीले सिंहदरबार जलायौँ, त्यसलाई बनाउनु पर्छ, बनाउँछौँ। त्यो कुनै 70 वर्षको बुढोले बनाउँदैन, कुनै 65 वर्षको बुढा बुढीले बनाउँदैन। त्यो भने हामी युवाहरूले हामीले भत्कायौँ, हामीले बनाउने हो, हामीले बनाउँछौँ। हामी युवाहरू हो, हामी युथहरू हो। सो त्यो भएको कारणले गर्दाखेरि मेरो रिक्वेस्ट, सो ध्वंस नभइकन निर्माण हुँदैन र ध्वंस एउटा विज्ञानको एउटा नियम हो र ध्वंस नभइकन आजको जापान जापान भएन र आजको अमेरिका अमेरिका भएन र आजको युरोप युरोप भएको थिएन। सो ध्वंस भएर नै बनेको हो र अबको नेपाल पनि अब ध्वंस भइसके पछाडि अब विशाल नेपाल बन्नेछ। अबका जो जो भ्रष्टाचारीहरू छन् तिनीहरू विरुद्ध सबैलाई सडाउने, जेलमा सडाउने केस फाइल गर्नुपर्छ। जो जो भ्रष्टाचारी जुन जुन कुनाहरूमा जुन जुन ठाउँमा रहेका छन्, पार्टीका झोलेहरू र काङ्ग्रेसका झोलेहरू र एमालेका झोलेहरू, तिमीहरू दिल आँखा दिमागहरू खोलेर सुन। यदि तिमीहरूलाई अझै पनि देशको माया छ र जेनजीका भाइ बहिनीहरूको माया छ, दया छ भने आजै पार्टीको सदस्य त्यागेर लाइफ टाइम पार्टीमा नफर्किने तवरबाट त्यो तवरबाट आउनुहोस्। यदि त्यस्तो छैन भने तिमीहरूको पनि दिन भोलि यही आजकै दिन हुनेछ। एमाले काङ्ग्रेसलाई बहिष्कार र जो जो पार्टीमा छन् तिनीहरूलाई अब पनि मेरो आफन्तहरूलाई, मैले चिनेका मेरो साथीभाइहरूलाई तपाईँहरूले अझै पनि एमाले र काङ्ग्रेसलाई भोट दिनुहुन्छ भने नि तपाईँहरू नालायक हो, नालायक भएरै मर्नेछौ र त्यो नालायकको तपाईँहरूलाई म नालायक भनेर इतिहासले तपाईँलाई पुष्टि गर्नेछ। सो जय नेपाल। भिक्ट्रीको रूपमा आज भिक्ट्री डेको रूपमा हामीले सेलिब्रेसन गर्नेछौँ। सो तपाईँहरूलाई म आग्रह पनि गर्छु, म मेरो आफ्नो घरमा पनि म आग्रह गर्छु र को कोले यताउता गरिराख्नु भएको छ, सो उहाँहरूको यसमा एउटा दीप प्रज्वलित गर्नुहोला। सो तपाईँहरूले ती तमाम शहीदहरू जो जो शहीदहरू भएका छन् तिनीहरूलाई 10 लाख होइन, अब भनेको मिनिमम पनि 25 लाख अथवा 50 लाख घर 50 लाख रुपियाँ अब चाहिँ दिनुपर्छ, सरकारले दिनुपर्छ। अबको भेडा गाई चलाउँदाखेरि लड्ने मान्छेहरू, गाडीले हान्दा मरेका मान्छेहरूलाई सबैलाई शहीद घोषणा गरिएको थियो, 5 देखि 10 लाख दिएर झारो टार्ने काम गरिरहेको थियो। तर त्यो होइन, आजको जो जो शहीदहरू भएका छन् इतिहासमा, नेपालको इतिहासमा स्वर्ण अक्षरले लेख्नेछ तपाईँहरूको नाम। र Gen Z, you have a deed, you are a brave people, you are a amazing person. So तपाईँहरू जेनजीको भाइ बहिनीहरू, तपाईँहरू भनेको युथ हो र तपाईँहरूको नेपालको भाग्य, भविष्य, वर्तमान सबै कुरा तपाईँहरू हो। सो अब देश तपाईँको काँधमा छ। जति पनि भ्रष्टाचारीहरू नाम चलेका छन् तिनीहरू सबैलाई केस फाइलहरू गर्ने र जो जो अपराधीहरू छन् तिनीहरूलाई सबैलाई केस फाइलहरू गर्ने र सत्य तथ्य जो जो हाताहात भएका छन्, जहाँ जहाँ जो जसले मारिएको छ, कसरी मारिएका छन् हाम्रो भाइ बहिनीहरूलाई र तिनीहरूलाई पनि हत्याको केस लगाएर र जो पनि एमाले काङ्ग्रेसका पार्टीका मान्छेहरू जो पनि छन् सबैलाई जेल सजाय हुनुपर्छ, सबैलाई जेल सजाय हुनुपर्छ। सो भन्दै आजको तपाईँहरूको म र जति पनि शहादत प्राप्त गर्नुभयो यहाँहरू भाइ बहिनीहरूको लागि म हृदयदेखि नै हार्दिक समवेदना अर्पण गर्दछु र शोक सन्तप्त परिवारप्रति म धैर्य धारण हुने एउटा सङ्कल्प पैदा होस् भन्ने म चाहन्छु। र जति पनि भाइ बहिनीहरू चाहिँ घाइते हुनुहुन्छ, बिमारी हुनुहुन्छ, सो उहाँहरूले पनि राम्रोसँग उपचारहरू पाइराख्नुहोस् र उहाँहरूलाई के के कुराहरू अभाव छ त्यो अभावहरूलाई चाहिँ तपाईँहरू एउटा नेपालीको एउटा नाताले, एउटा वर्गीयको हिसाबको नाताले चाहिँ सहयोग गरिदिनुहोस् भनेर मेरो हृदयदेखि नै अपिल रहेको छ। सो नमस्ते, जय नेपाल, जय जैन।